यतिखेर चाहिँ के अरे असारको असार। Hello everyone, welcome to our another videos. यतिखेर चाहिँ रोपाइँ चलिरहेको छ। सब परिवार रोपाइँमा चाहिँ पुरै धान रोपिरहेको अवस्था छ। रोपाइँको काममा व्यस्त भइरहँदा यसो ल यही रोमान्टिक मुमेन्टलाई मोबाइलमा कैद गरौँ कि भनेर चाहिँ एउटा भिडियो बनाइरहेको छु। दादासँग हुनुहुन्छ, म थुप्रै मान्छे हुनुहुन्छ, ब्रदरहरू सबै हुनुहुन्छ। ल ब्रदर हाई हाई गरिदेऊ। ल चाहिँ कस्तो भइरहेको छ त रोपाइँ?
ह्याप्पी रोपाइँ। ल एकदम 6-7 महिनापछि धान खान पाउँछ भनेर खुसी छ।
हो सही हो। चाहिँ वर्षायामको समयमा चाहिँ धान रोपेर मुरी फलाउने चाहिँ हाम्रो नेपाली परम्परा अनुसार रोपाइँ चलिरहेको छ। ल गाइस, हामीले आजको सब इभेन्ट देखाउनेछौँ है। कस्तो फिल भइरहेको छ मलाई? पहिलोचोटि यो रोपाइँमा देख्दैछु,
पहिलोचोटि धेरै वर्षपछि रोपाइँ गर्नु पाइयो, खुसी लागिरहेको,
एकदम खुसी छ। भूपेन्द्र ब्रदर होइन, वर्षौँ पछि चाहिँ उसले रोपाइँ गरिरहेछ। ब्रदर कस्तो फिल भइरहेको छ रोपाइँ गर्दाखेरि?
एकदम खुसी लागिरहेछ मनमा, यस रोपाइँ गर्न पाइयो।
पहिलोचोटि हो?
हस्, एकदम नेपाली हुनमा खुसी लागिरहेको पहिलोचोटि रोपेर।
सही हो, नेपालीको पहिचान नै खेती किसानी हो। हामी चाहिँ कृषि प्रधान देशमा खेती किसानी गर्नु नै उपयुक्त ठाउँ हो। अनि कस्तो फिल भइरहेको त? कस्तो फिल भइरहेको त?
अरे एकदम खुसी, धान रोपेर मुरी फलाउने बेला खुसी नभए कहिले हुने?
जस्तै पहिला त अब हामी ग्रामीण क्षेत्रमा फरक हुन्थ्यो होइन, पछिल्लो समय चेन्ज पनि भएको छ। कस्तो फरक भएको छ खास कृषि प्रणालीमा, खास पहिलाको तुलनामा अहिले त्यस्तो?
त्यस्तो फरक त केही देखिन्न, बस यति हो। यहाँ भयो भने ट्र्याक्टरले जोतिदिएको छ, गाउँतिर भने गोरुले जोतिन्थ्यो, ट्र्याक्टरले जोत्न पाइएको छ, अलि सुविस्ता भएको छ।
ए सही हो।
त्यो पनि मजाले तान्थ्यो कि।
ए यो चाहिँ एउटा फन्नी मुमेन्टको रूपमा।
के अरे असारको महिनामा धान रोपिरहेको छौँ,
ल असारको महिना रोपाइ, हामी रोपाइ गर्न लाग्छौँ, यहाँ आली हाल्न लाग्छौँ, यो आली हो।
कस्तो फिल भइरहेको छ त?
कस्तो हुनु यहाँ हिरो हिरो ग्याप ग्याप भएको छ, मजा आएको छ। आज रोपाइ हुँदैछ भने स्टार्टिङ हो आज।
ए
अनि ल लाइक छ है।
ओके सही हो।
दादा कस्तो फिल भइरहेछ?
कुल फिल भइरहेछ, कुल।
यसरी नै हामी त्यहाँसम्म मै लगाउँछौँ गाइस, त्यो मान्छे उभिएकोसम्म। त्यसपछि बिन्दास रोपाइ गर्नेहरू रोपाइ गरिरहेछन्, नगर्नेहरू टाइम पास गरिरहेछन्। ल जोरले तान्यो, है अलि जोरले तान्नु पऱ्यो। किन के? ल
रोपाइँको चाहिँ लगभग आधा भइसकेको छ। ल हेर्नु त कस्तो फिल भइरहेको छ रोपाइँ गर्दाखेरि? हो के अरे यो विशेष गरी यो हाम्रो घरको पहिलो रोपाइँ अहिले चाहिँ दिउँसोको करिब 12 बजेको छ। रोपाइ चाहिँ आधा सकिएको छ। हामीलाई चाहिँ अत्याधिक पानी प्यास लागेर पानी लिन जान लाग्यो मेरो ब्रदर र म। यही त्यहाँ तलतिर तल्लो साइडमा बोरिङ छ अरे, त्यहाँ चाहिँ हामी पानी लगेर आफू पनि खाने र काम गर्ने अरूहरूलाई पनि यो पानी लगेर दिने, त्यो चाहिँ हाम्रो प्लान छ। त्यही हो, पानी लिन जान लाग्यो। लास्ट तिर्खा लाग्छ खानु। ल गाइस, यतिखेर चाहिँ हामीले होइन पानी चाहिँ लगेर फर्किन लाग्यो।
हनुमानहरू चिटिडा बाजेसँग मस्ती मजा गर्दै
त्यहाँ एउटा तलतिर राम्रो बोरिङ रहेछ, यस्तो बबाल चिसो पानी, त्यो लगेर चाहिँ फर्किँदैछौँ। ऊ त्यहाँ चाहिँ धान रोप्ने मान्छे हुनुहुन्छ, लगेर पानी खुवाउँछौँ हामीले। यतिखेर चाहिँ मैले बिउ लिइरहेको छु है।
आमाको जिउ सन्जी। ठुलो स्वरले निकाल्नु त तिमीहरू भन भन भन्नु न। हातको बिउसन्जी हातको बिउसन्जी हातको बिउसन्जी निकाल कि पहिला हातको बिउसन्जी हातको बिउसन्जी आमाको जिउ आमाको जिउ मसिनै खाउला मसिनै लाउला आमाको जिउ सन्जी।
के छर्दै हुन्छ भने कस्तो हुन्छ यो छर्यो भने?
जोर लगा के हैसा, अलि जोर लगी चाहिँ भएन।
हाल्नु।
धान फल्दैन यार, मैले बनाएर त्यहाँ बारी यार रोपेर धान फल्दैन।